This program is powered by
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म फुलमाया आले। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। तिनै तहको सरकारले विभिन्न नाममा छुट्टा छुट्टै पटके सवारी कर लिन थालेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरूले विरोध जनाएका छन्। औद्योगिक कच्चा पदार्थ बोकेका भारतीय सवारी साधनले 72 घण्टासम्ममा सम्बन्धित उद्योगमा सामान पुर्याएर फर्कन पाउने सुविधा पाउँदै आएकोमा संघीय सरकारले चालु आर्थिक वर्ष 2081-82 को बजेटमा भारतीय सवारी साधनलाई भन्सार यातायात शुल्क बापत 1500 रुपियाँ लगाउन थालेको हो। यसै वर्षदेखि प्रदेश सरकारले पनि सवारी पटके बाटो इजाजत शुल्क बापत ठूला सवारीसँग 1500 र साना सवारीसँग 600 रुपियाँ लिन थालेको छ। पालिकाले पनि सडक पूर्वाधार उपयोग सेवा शुल्क भनेर 200 रुपियाँ लिँदै आएकाले एउटा सवारी साधनले करिब 3200 रुपियाँ तिर्नु परिरहेको मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठीले जानकारी दिनुभयो।
इन्डस्ट्रियल र मेटेरियल होस् या तपाईँको इम्पोर्ट भएर आएको कुनै पनि मालवाहक गाडी लिएर आएकोमा 72 घन्टा छुटलाई अहिले यसपालिको बजेटबाट 1500 रुपियाँ त्यसमा शुल्क लगाइदिएको छ। त्यो छुट 72 घन्टाको छुट हटाइदिएको छ। यसले गर्दा हाम्रो कच्चा पदार्थहरू र कुनै पनि इम्पोर्ट मटेरियलहरू महँगो हुन गयो। यो चाहिँ कमसेकम यिनीहरूले 72 घन्टासम्म छुटलाई यथावत नै राखेर यो 1500 रुपियाँ शुल्क नै हटाइदिनुपर्छ। साथै अब प्रदेश सरकारले पनि यसमा केही शुल्क थपेको छ भने जस्तो हामीले यही वर्षदेखि लाउने भनेर हामीले सुनेका छौँ। यो अझै लगाइदियो भने त झन् महँगो भएर जान्छ र यसले इन्डस्ट्रीहरूको लागि धेरै असहज वातावरण बनाएको जस्तो नै देखिन्छ।
तीन ठाउँमा एउटै प्रकृतिको सवारी कर लिन थालेकाले उद्योगी व्यापारीहरूले विरोध गरेका हुन्। विराटनगर महानगरपालिकाले भने दशौं वर्षदेखि पूर्वाधार उपयोग शुल्क उठाउँदै आएको र गत आर्थिक वर्षमा करिब 1 करोड 75 लाख रुपियाँ सङ्कलन गरेको विराटनगर महानगरपालिकाका राजस्व महाशाखा प्रमुख सरोज गौतमले जानकारी दिनुभयो।
विराटनगर महानगरपालिकाले चाहिँ धेरै वर्षदेखि सडक पूर्वाधार उपयोग सेवा शुल्क भनेर चाहिँ बाहिरबाट आउने सवारी साधनहरू स्वदेशका हुन् या विदेशका हुन् छुट्टा छुट्टै शुल्कहरू निर्धारण गरेको छ। विदेशबाट आउने गाडीहरूलाई चाहिँ प्रत्येक दिन एकपटक छिरे बापत 200 रुपियाँ लिने गरेको छ प्रति गाडी भने स्वदेशको चाहिँ हेरेर छ, ठुला गाडी साना गाडीहरू हेरेर छ 20 रुपियाँदेखि लिएर 30 रुपियाँ 40 रुपियाँसम्म चाहिँ प्रति पटक लिने गरेको छ।
अर्थतन्त्र चलायमान नभइरहेकै बेला औद्योगिक कच्चा पदार्थ बोक्ने सवारी साधन भन्दा पनि पटके सवारी करका कारण पर्यटकीय सवारी साधनहरू बढी प्रभावित भएको र यसले पर्यटन व्यवसायमा प्रभाव पारेको पर्यटन व्यवसायीहरूले बताएका छन्। तीनवटा सरकारले छुट्टा छुट्टै कर लिनुभन्दा एकीकृत रूपमा न्यून पटके सवारी कर लिएमा सजिलो र सहज हुने उद्योगी व्यवसायीहरूले बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशमा औद्योगिक वातावरण निर्माण गर्न लगानी सम्मेलन, पर्यटन वर्ष र चिया सम्मेलन आयोजना गर्न लागि जानकारी दिनुभएको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा उद्योगी व्यवसायीहरूसँग आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले आफूहरू प्रदेशको आवश्यकता र औचित्य साबित गर्न लागि परेको र यसमा सहयोग गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले संघीय सरकारको क्षेत्राधिकारभित्र रहेका कार्यहरूमा आफूहरू समन्वय गर्न तयार रहेको बताउँदै उद्योगी व्यवसायीहरूको सुझाव र समस्यालाई सम्बोधन गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो।
भने जस्तो प्रदेश संरचनाप्रतिको आलोचना एउटै शब्द भने कतिपय ठाउँमा घृणा पनि व्यक्त हुन्छ। ती सबै कुरालाई चाहिँ त्यसको चाहिँ कस जवाबदेहिता अथवा त्यसको जिम्मेवारी उत्तरदायित्व चाहिँ हाम्रो मात्रै छ, संविधानले बनाएको हो।
कुनै प्रदेश संरचनाका अहिलेका मन्त्री कर्मचारीहरूले मात्रै बनाएको त होइन, त्यो नेपालको संविधान नेपालका सबै राजनीतिक पार्टीले बनाएको हो। प्रदेश सरकारको यात्रा भन्नुहुन्छ भने सुरुङ मार्गको यात्रा हो क्या। यता पनि ठोकिन सक्दैन, ठोक्यो भने नष्ट हुन्छ, यता पनि ठोकियो नष्ट हुन्छ, माथि ठोक्यो भने खतम हुन्छ। त्यसले गर्दाखेरि एकदम सुरुङको मार्गबाट यात्रा गर्नुपर्ने खालको कठिन यात्रा छ। यस कुरामा तपाईँहरूले हामीलाई जुन सदाशयता, सद्भाव, हामीले गरेका कामहरूको एप्रिसिएट र आगामी दिनमा पनि हामीसितको अपेक्षा र सहकार्यको जुन हात तपाईँहरूले हामीप्रति फैलाइदिनु भयो, म यहाँहरूलाई सम्मान आदरमा व्यक्त गर्न चाहन्छु।
सो कार्यक्रममा उद्योगी व्यवसायीहरूले औद्योगिक वातावरण बनाउन सके मात्र प्रदेशको विकास र समृद्धि सम्भव रहेकाले यसका लागि उद्योगी व्यवसायीहरूको सुझाव कार्यान्वयन गर्न आग्रह गर्नुभएको थियो। उहाँहरूले तीन तहका सरकारले लिने कर, भारतीय पर्यटकलाई ठाउँ ठाउँमा चेकिङको नाममा गरिने अवरोध, पूर्वाधार निर्माणमा गरिएको ढिलाइले समस्या पारेको गुनासो गर्नुभएको थियो।
किन प्रदेशले पहिले केन्द्रले पनि त्यसरी नै G2G मार्फतबाट पनि प्रदेशले नै पहल गरेर चाहिँ आफै आयात गर्न सक्ने भन्दाखेरि आफ्नो प्रदेशमा आफैले रासन आयात गर्न स्वीकृति केन्द्र सरकार दिए खण्डमा त कति मगाउनु पर्ने र कति चिज चाहिँ हामीले चाहिँ वितरण गर्दाखेरि चाहिँ त्यो कृषि क्षेत्रलाई चाहिँ पुग्न सक्छ भन्ने कुरा पनि आँकडा त हामीसँग छ नि हजुर।
केन्द्रीय सरकार र प्रदेश सरकारको लगानीमा बनेको राष्ट्रिय राजमार्गमा स्थानीय तहले तपाईँको कुनै पनि कर उठाउन पाउँदैन। अहिले इटहरी उपमहानगरपालिकाले साथी फ्युलको अगाडि, धरान महानगरपालिकाले तिनकुनेमा ढाट राखेर प्रत्येक गाडीको ट्याक्स उठाउँदैछ। उसले स्थानीय पार्किङ शुल्क भनेर उठाउँछ।
हिक्मत कुमार कार्की नेतृत्वमा सरकार गठन भएको 100 दिनका कार्यक्रमबारे उद्योगी व्यवसायीहरूको सुझाव लिन आयोजना गरिएको सो कार्यक्रममा उद्योगी व्यवसायीहरू, प्रदेशका मन्त्री तथा सांसदहरू, विभिन्न मन्त्रालयका सचिवहरू र वरिष्ठ कर्मचारीहरूको सहभागिता रहेको थियो। साप्ताहिक गतिविधि पछि कार्यक्रममा छोटो विश्राम।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त तार्ने भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झान्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil. Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
ल ल, पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
ओहो, के कुरा गर्दैछ यो?
ए खोइ खोइ एकछिन। ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएपछि पनि बजार चलायमान हुन सकेको छैन। सेयर बजारमा मौद्रिक नीतिको प्रभाव देखिएको भए पनि सरकारले विकास खर्च गर्न नसक्दा बजार चलायमान हुन नसकिरहेको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। पहिलेको भन्दा राम्रो मौद्रिक नीति आएको भए पनि सरकार फेरिएपछि नीति परिवर्तन र करको दर हेरफेरले एउटै उद्योग कुनै सरकारको पालामा राम्रो व्यापार गर्ने स्थितिमा रहने र अर्को सरकार फेरिँदा बन्द गर्नुपर्ने अवस्थामा पुग्ने गरेको उद्योगी व्यवसायीको भनाइ छ। पछिल्लो पटक बजेटले डन्डी उद्योग र दाल दलहन उद्योगमा पारेको प्रभाव ज्वलन्त उदाहरण हुन्। नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउन चाल्नुपर्ने कदम र अघोषित लोडसेडिङले पारेको प्रभाव, ग्रान्डेड सिमेन्ट उद्योगको समस्याबारे नेपाल उद्योग वाणिज्य महासंघका कोशी प्रदेश अध्यक्ष एवं सिमेन्ट उद्योगी राजेन्द्र राउतसँग कुराकानी गरेका छौँ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको यतिका दिन बितिसक्दा पनि उद्योग व्यवसाय धेरै अझै चलायमान हुन सकेको छैन, किन होला?
अहिलेको जुन बजेटले जुन हिसाबले सम्बोधन पछिको बेला र मौद्रिक नीति आइसकेपछिमा जुन चाहिँ एउटा फरक आउनुपर्छ भन्ने हामीले जुन आश राखेका थियौँ नि, त्यो हिसाबको कुनै किसिमको चाहिँ तपाईँको चाहिँ परिवर्तन देखेको छैन। एउटै परिवर्तन देखाएको छ, सेयरको जुन मार्केट छ आजको बेलामा बुम भइरहेको अवस्था छ, त्यो पनि एउटा राम्रो पोजिटिभ पक्ष हो त्यो पनि। किनभने आज निजी क्षेत्रतर्फबाट नै आज लगानी भएका कुराहरू पब्लिक सेयरमा गएर चाहिँ यो किसिमको चाहिँ एउटा प्राइस इन्क्रिज हुनु र यो ठाउँमा चाहिँ थलेर बसेको सेयर मार्केट पनि माथि पुग्नु भनेको चाहिँ यो राम्रो पक्ष हो, राम्रो छ। तर यो अनुसारको चाहिँ जुन हिसाबको चाहिँ अन्य क्षेत्रमा चाहिँ हुनुपर्ने, एक त अलिकति बर्खाको सिजनले गर्दाखेरि पनि यो कामहरू अलिकति स्ल्याकरै हुने अवस्था पनि टाइम पनि छ यो, किनभने निर्माण सामग्रीका उद्योगहरू भनेको अहिले बर्खाको बेलामा त्यति किसिमको हुँदैन। तर अरू खाद्यान्न वस्तुहरूको चाहिँ हुनुपर्ने भन्ने कुरा गर्दाखेरि पनि खाद्यान्न पनि जुन हिसाबको चाहिँ बजेटले जुन सम्बोधन गर्यो, आज तपाईँको भनौँ न त गेडागुडीमै भनौँ न दालमादेखि अन्य चिजमा पनि तपाईँको चाहिँ अग्रिम कर 10% जुन हिसाबले दिएको छ, त्यहाँनिर लियो केन्द्रबिन्दु भनेर भन्सारमै, त्यसले गर्दाखेरि के आयो भन्दाखेरि त्यो वस्तुमा त भाउ बढ्न गयो हेर्नुहोस्, र लगानी पनि बढ्यो।
भनेपछि आज जब आयात वस्तुमै तपाईँको चाहिँ लगानी बढ्न गइसकेर वस्तुको भाउ बढिसकेपछि त हाम्रो खुल्ला बजार, खुल्ला बोर्डरको त भोलि चोरी पैठारी बढ्ने भयो। किन उदाहरणको लागि सरकारलाई एउटा उदाहरण पहिल्यै दिइसकेको छ, के भन्दाखेरि चाहिँ प्याजमा जुन भ्याट लाउँदाखेरिको बेलामा जुन अवस्था आएको थियो त्यही अवस्था फेरि दोहोरिने भइसकेको छ। भन्दाखेरि यो अवस्था देख्दा देख्दै पनि यो किसिमको लगाउनु भनेको, अग्रिम कर लगाउनु भनेको चाहिँ यो चाहिँ दुःखलाग्दो कुरा नै छ। त त्यसले गर्दा पनि आज खाद्यान्न वस्तुहरूको पनि आज भन्सारबाट त्यत्तिकै सडेर बसेको अवस्था पनि सुन्नुभयो तपाईँले भयो होला, कति कन्टेनर बसिरहेको छ, वीरगन्जमा छ, विराटनगरमा छ भन्दाखेरि यस्ता चिजहरूलाई पनि सरकारले सम्बोधनमा चाहिँ अलिकति चुकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो क्षेत्र अलिकति चलायमान भइरहेको अवस्था पनि छैन अहिले।
विकास खर्च कम भएकाले पनि बजार चलायमान नभएको हो।
हेर्नु, सबैभन्दा ठुलो कुरा विकास खर्च भनेको सबैभन्दा प्रदेश सरकारको पनि 60% हाराहारीमा भएको अवस्था छ। आज त्यही केन्द्रको पनि त्यही छ। विकास खर्च भनेको तपाईँको पूर्वाधार विकास, पूर्वाधारको पैसाहरू लगानी हुने हो। त्यो भनेको आजको बेलामा तपाईँले त्यहाँ दुईवटा कुराहरू फरक देख्न सकिन्छ। हेर्नुहोस्, एउटा तपाईँको निर्माण व्यवसायहरूले जुन पाउनुपर्ने रकमहरू थियो त्यो रकमहरू उहाँहरूले पाउनु सक्नु भएन। त्यसको लागि नीति मौद्रिक नीतिले अर्को फेरि कानुनहरू लिएर आयो त्यहाँ, एक नम्बर कुरा। दुई नम्बर कुरा, जबसम्म चाहिँ पूर्वाधार विकासको लागि खर्च हुँदैन, पुँजीगत खर्च बढ्दैन, तबसम्म पैसा चलायमान हुँदैन। भनेपछि सरकारको पैसा बजारमा आयो भने नै त्यो रोटेसनमा आउने हो। भन्दाखेरि आज यो कति वर्षदेखि तपाईँको चाहिँ पुँजीगत खर्च 60-65% भन्दा बढ्न सकेको छैन अवस्था छैन भनेदेखि त्यसले बजार चलायमान बनाउने हो, आएन। र अर्को दुई नम्बर, अर्को थर्ड नम्बर कुरा के छ भने हामी रेमिटेन्समा मात्र निर्भर छौँ भने त्यो पैसाले तपाईँ कति बजार चलाउनुहुन्छ त? ल, सरकारले अहिलेको बेलामा पनि तपाईँको चाहिँ जग्गाको किनबेचको लागि पनि खुकुलो गरेको छ भने तपाईँले देखिरहनुपर्छ बजारमा जग्गाको बिच के अरे किनबेच छैन भनेपछि जग्गा किनबेच छैन भने त निर्माण भएन, निर्माण भएन भनेपछि तपाईँको त्यस निर्माण सामग्रीहरू पनि तपाईँको बिक्री वितरण भएन भनेपछि यो चिजहरूले गर्दाखेरि पनि यो अलिकति तल्लो झरेको अवस्था छ हेर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ मौद्रिक नीतिले ल्याएको चेन्ज परिवर्तनले पनि धेरै कुराहरू फरक पनि गरेको छ। अर्को तपाईँसँग यही कुरामा के जोड्न चाहन्छु भनेदेखि चाहिँ हामीले के भनिरहेको थियौँ भने चालु पुँजीको 40% 50%को हाराहारीमा टर्नओभरमा दिने भनेर भनेको थियो सरकारले, होइन? र त्योभन्दा अगाडिपट्टि पनि सरकारले जुन नीति ल्यायो त्योभन्दा अगाडि चाहिँ तपाईँको चालु टर्नओभरको 100मा 100%मा तपाईँको चाहिँ हामीले ऋण लिएको अवस्था थियो कति व्यवसायीहरूको। त्यसको चाहिँ एउटा भेरिएसन एनालाइसिस भनेर चाहिँ एउटा चाहिँ साउन 82 को साउनसम्मको चाहिँ समय दिएको हुनाले चाहिँ ती व्यक्तिहरूको लागि केही न केही राहत त पायो। तर हामीले मागेको कुरा चाहिँ के थियो भने 40%देखि 50%को जुन टर्नओभरमा दिने लोन थियो त्यसलाई 100% गरिदिनुहोस् न। भनेपछि तपाईँले एउटा कुरो उदाहरण के छ भनेदेखि तपाईँले 50% टर्नओभरमा तपाईँलाई चालु पुँजी दिइसकेपछि त बाँकी 50% हामी लगाउनु पऱ्यो कि परेन? भनेपछि त हामीले 50% कहाँबाट लगाउन सक्छौँ त? जबसम्म चालु पुँजी बढ्न सक्दैन तबसम्म तपाईँको फ्याक्ट्रीको तपाईँको WIP लिएर तपाईँको चाहिँ कच्चा पदार्थ आयात गर्नेदेखि लिएर बजारमा तपाईँ तयारी वस्तु बिक्री गर्नेसम्मलाई पनि ह्याम्पर पर्छ। जहाँ तपाईँसँग चालु पुँजी हातमा हुन्छ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा रोटेसनमा तपाईँले कच्चा पदार्थ ल्याउन सक्नुहुन्छ, बाटोमा हुन्छ या अर्डर गर्नुहुन्छ, एउटा फ्याक्ट्रीमा भइराखेको हुन्छ, एउटा तपाईँको उत्पादनमा बसिराखेको हुन्छ, एउटा बजारमा क्रेडिट तपाईँले के न के क्रेडिटको समय बढाएर पनि तपाईँले आफ्नो बिक्री बढाउन सक्नुहुन्छ कि भन्दाखेरि यो चालु पुँजी चाहिँ हामीले माग गरेका थियौँ 50%, त्यो हुन सकेन। होइन, टर्नओभरमा नदिने भनेदेखि जुन चाहिँ उद्योगलाई, जुन चाहिँ उत्पादन क्षेत्रलाई चाहिँ चालु पुँजी चाहिएको छ दिनुहोस्, पर्सनल कोल्याट्रलमा दिनुहोस् शीर्षकमा भन्ने कुरा पनि राखेको थियो हामीले, यो छलफलमा राखेको कुराहरू थियो पहिलेदेखि नै। त्यो कुरा पनि नभएको कारणले गर्दा यही चिजले गर्दाखेरि पनि केही न केही चाहिँ मार्केटमा पनि एफेक्ट चाहिँ परेको छ।
नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिबाट उद्योगी व्यवसायीहरू सन्तुष्ट छैनन्।
म सन्तुष्ट भन्दा पनि यति राम्रो मौद्रिक नीति त पहिला थिएन, हेर्नुहोस्, यसको राम्रो कुरा हो। हामीले केही केही क्षेत्रलाई यसलाई सुधार गर्दा खण्डमा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो। होइन भने त सेयर त अब आज सेयरको हेर्नु कति राम्रो छ त, कसरी नराम्रो भन्ने तपाईँ भन्नुहुन्छ? आज तपाईँको 3200 रुपियाँ, 3400, 3300 रुपियाँ पुगेको अवस्था छ भन्दाखेरि चाहिँ यो राम्रै पक्ष छ भनेदेखि हामीले उत्पादन क्षेत्रको लागि चाहिँ यो किसिमको नीति ल्याइदिनुपर्छ भन्ने कुरा चाहिँ हो तपाईँको।
सिमेन्ट उद्योगीको नाताले भन्नुपर्दा ग्राइन्डिङ सिमेन्ट उद्योगहरू निकै दिनदेखि बन्द छन्, सञ्चालन गर्न सकिँदैन?
होइन, यो तपाईँले राम्रो क्वेसन राख्नु, कुरा राख्नु तपाईँले कस्तो छ भने यहाँ दुई किसिमको सिमेन्ट इन्डस्ट्रीहरू छ। एउटा ग्राइन्डिङ छ जुन चाहिँ कच्चा पदार्थ ल्याएर सिमेन्ट बनाउने छ, अर्को भनेको तपाईँको चाहिँ कच्चा पदार्थ निर्माण गर्ने भने क्लिङ्कर निर्माण गर्ने, दुई उद्योग छन्। भन्दाखेरि अघि नै हामीले कुरा आइसक्यो नि, आज निर्माण सामग्रीको निर्माणका कामहरू चाहिँ भवनहरू, आज विकासका कामहरू, आज जति टेन्डर निस्किएको छ ती कामहरू नभएका, ठेकेदारले पाउने पैसाहरू, कन्ट्र्याक्टरले पाउने पैसा नपाएर ती जति पनि काम योजनाहरू हुन सकिरहेको थिएन र त्यसले गर्दाखेरि आज उद्योग सञ्चालन भइरहेको थिएन। भनेपछि आज जुन चाहिँ क्लिङ्कर बनाउने इन्डस्ट्रीले नै आज 50% भन्दा मुनिमा चाहिँ आज प्रोडक्सनमा चाहिँ काम गरिरहेको अवस्था छ भनेदेखि त्यही ठाउँबाट हामीले क्लिङ्कर किनेर चाहिँ ग्राइन्डिङ गर्ने मान्छेले चाहिँ तपाईँ कसरी चलाउन सक्दैन नि त भन्दाखेरि चाहिँ त्यो उद्योग चाहिँ अहिलेको बेलामा 99% तपाईँको बन्द भइसकेको अवस्था छ। जुन 1% भनेको छ जसको लोन पुरानो इन्डस्ट्री हो त्यो, जसको लोन कम छ, जसको लोन छैन, उहाँले सञ्चालन गरिरहनु भएको छ। त्यो पनि बजारमा टिक्न, बजारमा क्रेडिट बजारमा छ। अब हामीले के गर्यौँ भन्दाखेरि क्रेडिटको बजारलाई पनि बरु कम्प्रोमाइज गऱ्यौँ, तर त्यो ब्याजसँग तिर्छौँ बरु, हामी फ्याक्ट्री बन्द गर्न पाउँछौँ भनेर चाहिँ हामीले भनेका थियौँ। यो चाहिँ एउटा राष्ट्र ब्याङ्कले राम्रो पोलिसी गरिदिएको छ। के भन्दाखेरि चाहिँ ग्राइन्डिङ युनिटले चाहिँ आज हामीले यो अवस्था त सबैलाई थाहा छ, यो सबै यो कुन अवस्थाले चाहिँ ग्राइन्डिङ युनिट बन्द भयो भन्दाखेरि चाहिँ एउटा उद्योगले आफ्नो म्यानेजमेन्ट कमजोरले गर्दा बन्द भएको त होइन, देश परिस्थितिले गर्दाखेरि र जुन मागभन्दा ज्यादा डिमान्डभन्दा चाहिँ माग डिमान्डभन्दा जुन थियो त्योभन्दा बेसी उत्पादन बढेको कारणले गर्दाखेरि यो फ्याक्ट्रीको अवस्था आयो भन्दा चाहिँ ग्राइन्डिङ युनिटलाई चाहिँ बन्द गर्ने, साहो र ब्याज रेगुलर तिर्ने उद्योगलाई चाहिँ जुन हिसाबले बन्द गर्यो भने त्यसलाई प्रोभिजनमा चाहिँ न लोनलाई लानु नपर्ने भन्ने कुरा नीति ल्याएको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो लागि धेरै राम्रो पोजिटिभ पक्ष भयो। यो कुरा हामीले राखेका थियौँ, गभर्नर साहबसँग राखेर कुरा गरेका थियौँ, यो कुरालाई सम्बोधन गरिरहेको छ। यसको लागि चाहिँ यो धेरै ठुलो स्वागत योग्य छ। यो चाहिँ गभर्नर साहबले राम्रो काम गरिदिनु भएको यो कुरामा चाहिँ, र त्यसले गर्दाखेरि अहिले ग्राइन्डिङ युनिट बन्दै गएको अवस्था छ हाम्रो। अरू चाहिँ क्लिङ्करको पनि 50% मात्रै तपाईँको चाहिँ अहिले चालुको अवस्थामा छ अहिले तपाईँको।
सीमावर्ती भारतीय बिहार राज्यमा सम्भाव्यता हुँदाहुँदै सिमेन्ट निर्यात गर्न किन नसकिएको हो?
निर्यात तपाईँले देखिरहेको भइराखेको छ। निर्यात कुन लेभलमा भइरहेछ भनेदेखि जुन प्राइस हामीले अहिले बिक्री गरिराखेका छौँ, कुनै पनि इन्डस्ट्रीले उद्योगपति उद्योगले चाहिँ आज कमाएको अवस्था छैन। हेर्नुहोस् क्लिङ्करहरू भनेपछि त्यो क्लिङ्कर बनाउने इन्डस्ट्रीले नै सिमेन्ट उत्पादन गर्दाखेरि चाहिँ त्यो कमाइरहेको अवस्था छैन नेपालमा भनेदेखि त्यो नकमाएको अवस्थामा चाहिँ निर्यात गर्दाखेरि त्यो भ्याट र जुन 5% रिफन्ड जुन पाइन्छ, ड्रब्याक पाइन्छ, त्यसको लालचमा आज एक्सपोर्ट भइरहेको अवस्था छ। त्यो एउटा राम्रो कुरा छ अहिलेको लागि। कुनै ठाउँमा हाम्रो बोर्डर साइडमा भइरहेछ भनेदेखि अब फेरि नेपालमा कति काम बढ्न सकेको खण्डमा चाहिँ मार्केट चाहिँ बनाउन सकिन्छ, भारतलाई पनि हामीले केही न केही बनाउन सकिन्छ, तर त्यो लङ टर्म कतिसम्म चल्छ भन्ने कुरा छैन। तर निकासी चाहिँ निर्यात चाहिँ गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ यहाँ चाहिँ अहिले।
सिमेन्ट निर्यातका लागि सरकारले के के गरिदिनुपर्छ?
अब सबैभन्दा राम्रो कुरा के छ तपाईँले भने जस्तो भन्दाखेरि आज हामीले विद्युत इन्डियालाई बेच्दाखेरि कतिमा बेचिरहेछ तपाईँलाई थाहा छ, हामीले किन्दा कतिमा किनिरहेका छौँ, त्यो सब्सिडी दिनु पऱ्यो सरकारले, एक नम्बर कुरा। दुई नम्बर कुरा, हाम्रो माइनिङ कस्टिङ र ट्रान्सपोर्टेसन कस्ट भनेको हाई छ हेर्नुहोस् होइन, त्यो सब्सिडीको कुरामा कसरी दिन्छ माइनिङ गर्न सकिन्छ, हामीले कुन तरिकाबाट गर्न सकिन्छ, ब्लास्टिङबाट गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको आज हामीले आयात गर्ने कच्चा पदार्थ कोइला छ, जिप्सम छ, यो कुराहरू छ। यो पनि म चाहिँ के भन्छु तपाईँको यो टेलिभिजन मार्फत पनि के भन्न चाहन्छु भने यो ट्रेडिङ गरेर निकास आयात गर्न दिनु भएन कि जुन उद्योगलाई खपत हुने कच्चा पदार्थ त्यो उद्योगले मात्रै मगाउन पाउने भन्ने गर्नुपर्छ कि त्यो भने तपाईँको कस्ट जुन बिचको एउटा ग्याप छ, एउटा ट्रेडिङ गर्नेले आयात गरेको कच्चा पदार्थले उसले आफूले 10% 15% मार्जिन राखेर उसले बेच्छ नि तपाईँलाई त, भन्दाखेरि त त्यो मार्जिन त हाम्रो गयो नि त। भन्दाखेरि हामी उद्योगलाई चाहिने कच्चा पदार्थ हामीले नै आयात गर्न पाउनुपर्ने चाहिँ नीति ल्याउनुपर्छ त्यो कुरा। र केही न केही हामीको लागि जस्तो बिजुली भन्यौँ हामीले जुन कुराहरू छ र त्यस्तै कुराहरूको नीतिहरू ल्याएको खण्डमा ट्रान्सपोर्टेसन कस्ट हाम्रो हाई छ, त्यो त्यसमा कमी सब्सिडी केही न केही चिज त गरिदिनु पऱ्यो हामीले पनि, त निर्यात गर्न सक्छौँ हामीलाई। तर त्यो निर्यात गर्दाखेरि यो बेनिफिट दिन्छौँ हामीलाई भनेर भन्यो भने त्यसमा हामी ओके डोमेस्टिकमा नदिए पनि हुन्छ हामीलाई भने त्यो किसिमले गर्न सक्ने अवस्था छ।
लोडसेडिङले उद्योग सञ्चालनमा कतिको समस्या पारेको छ?
अब त हेर्नुहोस्, यो त अघोषित लोड सेडिङ छ हेर्नुहोस् अहिले पनि। अहिले तपाईँ यो त म बोल्दा बोल्दै कतिपल्ट लाइट गयो भन्नुहोस् भन्दाखेरि चाहिँ यसको ठेगान छैन हेर्नुहोस्, घोषणा गरे पनि छैन र यसले धेरै दुःख दिइरहेछ आजको बेलामा। यो सुनचरी मोरङ कोरिडोर मात्र होइन, अन्य क्षेत्रमा पनि हामीले पनि अस्ति भर्खर नयाँ मन्त्रीजी आउनुभएको थियो, मेरो पर्सनल उसले पनि मैले कुरा राखेँ, यो कुरा यसलाई सम्बोधन गर्नु पऱ्यो हजुर, यस्तो किसिमको समस्या भएको छ भन्ने कुरा राखियो। तर यसको गुणस्तर जबसम्म कन्डक्टरको गुणस्तर हुँदैन, यसको ट्रान्सफर्मरको कुराहरू गुणस्तरमा आउँदैन, तबसम्म हामीले भोग्नैपर्छ। हामीले बिजुली उत्पादन गर्ने क्षमता त सबभन्दा बेसी बिजुली विद्युत हाम्रै प्रदेशमा छ भने हामी चाहिँ 10,000 मेगावाटको अपर्च्युनिटी छ भने हामी भन्छौँ।
आज तपाईँको चाहिँ 1500 मेगावाट विद्युत उत्पादन गरेर हामी पनि गर्न सक्छ क्षमता छ भनेदेखि आज यो क्षेत्रको लागि चाहिँ कमसेकम पावर जेनेरेट भए पनि सप्लाई गर्ने क्षेत्र चाहिँ राम्रो बलियो बनाउनु पर्यो। किन हामीले त धेरै ठुलो नोक्सान खाइरहेका छ नि त। कुन बेला बत्ती आउँछ थाहा छैन, कुन बेला जान्छ थाहा छैन भनेपछि हामीले आफ्नो प्रोडक्सन प्लानिङै गर्न पाएन कि। त्यसले गर्दा धेरै धेरै ठुलो चाहिँ ह्याम्पर चाहिँ परिरहेको छ यसले चाहिँ।
उद्योग व्यवसाय सञ्चालनका लागि उधारो सम्बन्धी कानुन कतिको आवश्यक छ?
अब हेर्नुहोस्, अहिले भर्खर यो निर्माण व्यवसायको लागि भनेर ल्याइयो, खाए यो हाम्रो विरोधी छ। हेर्नुहोस्, ठिक छ, उहाँलाई मङ्सिरसम्मको समय दिएको छ, गर्नुहोस्, तर एउटा कानुन नभइकन हुँदैन। हेर्नुहोस्, आज तपाईँले ब्याङ्कबाट हामी ऋण खान्छौँ भनेदेखि कानुन त बनाएको छ नि त, 4 ठाउँमा थिच्छ, 3 पुस्ताको हस्ताक्षर गर्छ भनेपछि त आज हामीले पनि बेचेको कुरोको त त्यो सरकारले त प्रतिभूति त दिनु पऱ्यो नि हामीलाई पनि त। भन्दाखेरि म त के भन्छु सिधा भन्दा के चाहिन्छ, तमसुक होइन कि तमसुक भनेकै भ्याट बिल र नाम काटेर VAT bill, PAN number र प्यान नम्बर भ्याट नम्बर काटिसकेपछि त्यो नै तमसुक भन्ने कुरा मान्यता दिनु पऱ्यो सरकारले कि लामो कुरै छैन यसमा त। भन्दाखेरि चाहिँ यो जबसम्म डर हुँदैन तबसम्म के हुन्छ भनेदेखि मान्छे जताभावी गर्ने कुरा आउँछ। आज निर्माण व्यवसायमा के अरे यो निर्माण सेक्टरको जति उद्योगहरू छ र आज फस्टीमा सबैभन्दा बेसी यही क्षेत्रमा फसेको छन्। तपाईँले गर्नु होला पहिला पनि 5वटा घर हेर्नु भने 3टा तपाईँले हार्डवेयर दोकान भेट्नुहुन्थ्यो तपाईँले। भन्दाखेरि फ्रीमा माल राखिदिने मान्छे सबजना हुन्थ्यो, जति बिक्री हुन्थ्यो। एउटा दुई तला घर बनाउने मान्छे त क्यासैमा बनाउँछन् हौ, उसले क्रेडिट त दिँदैन, त उसले सिमेन्टको क्रेडिट चाहिँ लिइराखेको हुन्थ्यो, छड लिइराखेको हुन्थ्यो, किल्ला काँटी लिइराखेको हुन्थ्यो। भन्दाखेरि चाहिँ यो नीति नल्याइकन बन्दैन कि आज खाद्यान्नमा भइसक्यो। हामीको त सुनदेखि नुनसम्म क्रेडिटमा चल्छ हौ हाम्रो देशमा त। भन्दाखेरि यसलाई चाहिँ उद्योगी व्यापारीलाई भन्दा पनि व्यवसायलाई एउटा सुरक्षा गर्नको लागि पनि आफ्नो लगानीको सुरक्षा गरिदिनको लागि पनि सरकारले यो नीति ल्याउनै पर्छ हो। अहिलेको बेलामा बोलेको छ मङ्सिरसम्मको कुरा बोलेको छ, आधार चेक भनेर आज निर्माण व्यवसायलाई भनेको कुरालाई ठिक छ, गभर्मेन्टसँग पनि त्यो एउटा नेगोसिएसनमा चल्न सक्ला, तर अन्य क्षेत्रलाई यो कुराले चाहिँ मिट गर्न सक्दैन यसले चाहिँ।
चेक अनादर सम्बन्धी व्यवस्थाले उधारो उठाउन सहयोग पुगेको छ कि छैन?
मैले भने नि तपाईँलाई यो मङ्सिरसम्मको टाइम दिएको छ तपाईँको। त अरूको लागि त हामीले त मलाई लाग्दैन यो उनीहरूले त भन्नु त भनेको छ, तर ब्याङ्कले यो कुरालाई अहिले पनि तपाईँले चेक बाउन्स गर्न सक्नुहुने अवस्था छ। त्यसले गर्दा चाहिँ यो कुरामा अलिकति हामी बोलिरहेको छौँ, तर एक त हामीलाई पहिला पनि गाह्रो भइरहेको थियो चेक बाउन्स गर्दाखेरि पनि, पुलिसलाई भन्नु, प्रहरीलाई भन्नुपर्ने, त्यहाँ कानुनमा जानुपर्ने, मुद्दा लड्नुपर्ने, मुद्दामा मात्रै आज हरेक सिमेन्ट इन्डस्ट्रीवालाको 150 150वटा मुद्दा त त्यहाँ अदालतमा छ। हेर्नुहोस्, भन्दाखेरि चाहिँ त्यो किसिमको चाहिँ अहिले पनि समस्या त परिरहेको अवस्था छ।
चेक बाउन्स र उधारो सम्बन्धी मुद्दा हेर्ने गरी छुट्टै विशेष इजलास गठन गर्नुपर्ने तपाईहरूको माग हो?
त्यो हेर्नुहोस् न, त्यो मैले भनेको राम्रो कुरा, यो कुरा भने त आज यही क्षेत्रबाट राजस्वबाटै सरकार चलायमान भइरहेको छ। आज यही सरकारले चाहिँ जुन क्षेत्रबाट अनेक विभिन्न क्षेत्रबाट राजस्व उठाएर चाहिँ गरिरहेको छ भने त्यो राजस्व दिने व्यापारी व्यवसायीले चाहिँ मेरो पैसा डुब्यो है भन्दाखेरि चाहिँ त्यो सुरक्षा दिनको लागि त्यो त एउटा बेन्च बनाइदिन सकेको छैन भने त धेरै राम्रो कुरा हो। त्यो गरिदिनु पऱ्यो भने माग त गरेकै हो नि त हामीलाई पनि त। कमसेकम हामीले गरेको चिजलाई 7 दिन 15 दिनभित्रमा त्यसको क्लियरेन्स भएर आउनु सक्यो अदालतबाट, फास्ट ट्र्याकबाट हुन सक्ने के छ भनेदेखि त त्यो गर्न सक्यो भने त भोलिको बेलामा हामी पनि त आफ्नो डुब्दैन पैसा भनेर त खर्च त कमै गर्छौँ नि त। यहाँ त हामी हिसाब गर्दा पनि डुब्तीमा पनि हिसाब त गर्ने अवस्था त छ। भनेपछि यो कुरालाई कसरी मिलाउँदाखेरि भन्दा नि यस्तो किसिमको बेन्च राखेर अदालतले त्यो किसिमको कानुन बनाइदियो भनेदेखि त हाम्रो त त्योभन्दा ठुलो राम्रो स्वर्ग त केही हुँदैन वाला छैन हामीलाई त। त्यो राम्रो कुरा हो त्यो। हजुर,
बजार चलायमान बनाउन सरकारले के के गरिदिँदा अर्थतन्त्र पुरानै गतिमा फर्किन सक्छ?
हेर्नु, सबभन्दा ठुलो कुरो पुँजीगत खर्चको कुरा आउँछ। अब तपाईँलाई भन्नेमा सरकारले के गरिदिनुपर्छ भन्दा पनि तपाईँलाई मैले अघि नै अगाडि खाद्यान्नको जुन अग्रिम करको कुरा गर्नुभयो, अब तपाईँले एउटा कुरो बिर्सिनु भयो होला कि स्पोन्ज आइरनको र स्टिलको कुरा हेर्नुहोस्, आज त्यो कुरालाई सम्झिने हो भनेदेखि आज पहिला 6वटा उद्योग थियो, उसलाई पुग्ने गरेर कानुन लिएर आयो। त्यो कानुनलाई मान्नको लागि 18वटा उद्योग पहिला बिलेटकोबाट उत्पादन गर्थ्यो भनेदेखि त्यो उद्योगलाई छोडेर 6वटा उद्योगलाई पुग्ने किसिमको नीति आयो। त्यो नीति अनुसारमा फेरि 18 उद्योग त्यसलाई परिवर्तन गरे। अहिले फेरि के गरिदियो भनेदेखि 6वटा उद्योगले मात्रै तपाईँको चाहिँ बिलेट बनाउने थियो भने 18वटा उद्योगलाई स्पोन्सरवाला प्लान थियो भनेदेखि अब फेरि 6वटालाई पुग्ने खालको नीति आइपुग्यो। हेर्नुहोस्, भनेपछि यस्तो नीतिहरूको फेरबदल नीतिले गर्दाखेरि पनि व्यवसायहरूले कुन तरिकाले जाने भन्ने कुरा समस्या छ। एउटा कङ्क्रिट डिसिजन, कङ्क्रिट नीति आउनु पर्यो राज्यको। त्यो नीतिले चाहिँ कमसेकम हामीले लामो 4 वर्ष 5 वर्षसम्म पनि एउटा यो चिज चल्छ पोलिसी भनेर हिँड्न सक्नु पर्यो एउटा कुरा। नम्बर 2 कुरा भनेको सरकारको खर्च जुन क्षेत्र छ त्यो खर्च क्षेत्रमा जानु पर्यो र हेर्ने नजरिया जुन किसिमको व्यापारीलाई छ र ब्याङ्कले गर्ने कुरा छ, राष्ट्रिय ब्याङ्कले जुन किसिमले गर्दैछ, मैले अहिले यहाँ राखेर त जबसम्म पुँजीको सफिसियन्ट र पुँजी हातमा राम्रोसँग चलाउन सकिँदैन तबसम्म आफ्नो बिजनेस ग्रोथ गर्न सकिँदैन।
मैले त्यसलाई ग्रोथ गर्नुको मतलब के हो? प्रडक्सन मेरो 100 पिस बनाउने प्रडक्सन गर्न सक्छु भने कि मलाई कमसेकम 150 पिसको त मलाई त चिज त बनाएर राख्नुपर्ने क्षमता त मैले बनाएर राख्नु पऱ्यो नि त। अब यहाँ के छ भने 150 पिसमा मैले बनाएको क्षमता छ, 100वटा मैले बेची भनेदेखि 50 रुपियाँको पैसा पाउँछु ब्याङ्कबाट भनेदेखि त मेरो 100वटाको पिसको त पहिले लगानी गर्नु पऱ्यो भनेपछि त त्यो लगानी त मेरो त गर्ने क्षमता छैन भने त मेरो प्रडक्सन त 50% झरेन भनेपछि त्यस्तो किसिमको लगानी गर्ने क्षेत्रलाई पनि सरकारले चाहिँ इजिली दिनु पर्यो। हेर्ने नजरिया पहिला जस्तो किसिमको यसले लगानी चाहिँ अनुत्पादन क्षेत्रमा गर्छ भन्ने हिसाबमा गएर चाहिँ हेर्नुपर्ने कुरा भएन। अर्को थर्ड कुरा भनेको चाहिँ हाम्रा जति पनि सानातिना कुराहरू छन्, दोहोरो कर तेह्रो करको कुराहरू छ। हेर्नुहोस् यहाँ आज केन्द्र सरकारले लिने एउटा छ, प्रदेश सरकारले लिने एउटा छ, स्थानीय सरकारले लिने, यो 13 कर लिएर बाँच्न सकिँदैन हामीले। आज त्यो कर भनेकै लगेर जोडिने भनेको वस्तुमा जोडिदिने हो। वस्तुमा जोडिदिनु भनेको आज उपभोक्ताले त्यसलाई तिर्नुपर्ने अवस्था हो। र आज हाम्रो चिज उपभोक्ता महँगो भएपछि आयात त्यसमा बढ्न थाल्छ। हेर्नुहोस् भनेपछि आज हाम्रो स्वदेशी उत्पादनलाई बढाउनको लागि दियो भनेदेखि रोजगार बढ्न गयो। भनेपछि यसलाई कसरी प्रमोट गर्ने भन्ने कुरा भन्दाखेरि आज उत्पादन क्षेत्र र राज्यले कुन चाहिँ सुविधा दिँदाखेरि चाहिँ उत्पादन बढाउन सक्यो भने रोजगार बढ्छ भन्नेमा जानु पर्यो र आयातलाई निरुत्साहित गर्ने खालको नीति ल्याउने खालको ल्याउनु पर्यो। एक तिहाई दुई तिहाईको हिसाबमा भन्सार दर फरक हुनु पर्यो। र अर्को कुरा कृषिको तपाईँले जोड्न चाहन्छु, कृषिका वस्तुहरूको जति पनि अहिले वस्तुहरू छन् त्यस्ता उत्पादन गरेका त्यस्ता वस्तुहरू चाहिँ उद्योगमा उत्पादन गर्ने वस्तुहरू चाहिँ उत्पादन गर्न सकोस् भन्ने खालको चाहिँ नीति ल्यायो भने चाहिँ त्यस्ता तयारी वस्तुहरूलाई आयातलाई रोक्यो भने त्यो उत्पादन गर्ने उद्योगहरू यहीँ खोल्न थाल्छ। हेर्नुहोस् भने हामी सक्षम छौँ सब चिजमा भने त्यस्ता नीतिहरू ल्याएको खण्डमा चाहिँ हामीहरू सर्भाइभल गर्न सक्ने अवस्था चाहिँ छ यसमा चाहिँ।
राजनैतिक अस्थिरताका कारण अर्थतन्त्र चलायमान नबनेको गुनासो गरिरहँदा एमाले कङ्ग्रेसले संयुक्त सरकारबाट कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, यो एउटा कुरो चाहिँ तपाईँले जुन हिसाबले अहिले हामीले बोलिरहेछौँ, यो दुईवटा ठुलो दलको सरकार बनेको छ, यसको लागि चाहिँ हामी निजी क्षेत्र धेरै खुसी नै छौँ भन्छु म चाहिँ मेरो तर्फबाट भन्दा हेर्दाखेरि। किन भन्दाखेरि आज 7वटा दल मिलेर सरकार बनेको अवस्थालाई भन्दा दुई दल मिलेर बन्दाखेरिको सरकारले चाहिँ नीति एउटा स्ट्रङ पोइन्ट चाहिँ लिएर आउँछन् भन्ने कुराहरू छ। र अहिलेसम्मको हेर्दाखेरि पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्छौँ भन्ने कुरो प्रधानमन्त्रीज्यूको बार बार ठाउँमा बोलेको सुनिन्छ। त्यो कुराले पनि हामी अलिकति खुसी छौँ र त्यसले पनि हौसला बढ्न आएको छ। र हामी जस्तो यो उद्योगपतिहरूलाई चाहिँ इन्डस्ट्रियलहरूलाई चाहिँ यस्ता क्षेत्रमा हामी लगानी गर्न चाहिँ एकदम तयार छौँ। यो सँगसँगै चाहिँ के छ भने एउटा चाहिँ हामीले प्रदेशमा तपाईँ त धेरैपल्ट सुन्नुभएको छ होला, हामीले जहिले पनि लगानी गर्छौँ उद्योग स्थापना गर्ने भन्छ, तर हामीलाई जुन जमिनको जग्गाकोले गर्दा समस्या आइरहेको छ कि किन हाम्रो 40% एक्सपेन्स भनेको जग्गामा गइसकेको छ अहिले। 60%को जुन 100 रुपियाँमा लगानी गर्न 40 रुपियाँ त हामीले जग्गामै हाल्नुपर्छ भने 60 रुपियाँले उद्योग लाग्दैन। हेर्नुहोस्, फेरि 140 थप्नुपर्ने अवस्था छ भने 140%को लगानीमा मात्रै इन्डस्ट्री बसिरहेको अवस्था छ। भन्दा त्यो क्षेत्रलाई पनि सरकारले यसो हेरेर चाहिँ गरिदियो भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट त्यो 40% कम हुनु भनेको हामीले भोलिको बेलामा दुई किसिमको चालु पुँजी जुन भन्छौँ रोटेसनमा ल्याउने चलायमान बनाउने हिसाबले गर्न खोज्छौँ, त्यो क्षेत्रलाई हामीले बढाउन सक्ने अवस्था चाहिँ आउँछ। त्यसले गर्दा चाहिँ अहिलेको दुईवटा जुन ठुलो दलले बनाएको सरकारले गर्दाखेरि आज प्रदेश पनि त्यही अनुसारको बनेको छ भन्दाखेरि यो संरचनाले चाहिँ मलाई लाग्छ आगामी दिनमा निजी क्षेत्रको लागि राम्रै होला भन्ने चाहिँ मैले विश्वास लिएको छु मैले।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.